समाजभित्रका विभिन्न गतिविधिहरू लगायत आर्थिक, प्रशासनिक, राजनैतिक, समाजसेवी, व्यावसायिक व्यक्तित्वहरूबीच गरिने संवाद असल संवाद।
नमस्कार, असल साथी मिडियामा यहाँलाई स्वागत छ। म रहेको छु प्रकाश। असल साथी मिडियामा हामीले असल संवाद कार्यक्रम सञ्चालन गर्दै आएका छौँ र यस कार्यक्रममा विशेष गरी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। कहिले राजनैतिक, कहिले शैक्षिक, कहिले खेलकुदसँग सम्बन्धित कुराकानी गर्छौँ भने आज हामी विशुद्ध रूपमा राजनीतिक गफगाफ गर्नको लागि हामी आएका छौँ कार्यक्रम असल संवादमा। र आज हामी कुराकानी गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी कास्कीका सभापति यदुनाथ अधिकारीज्यूसँग कुराकानी गर्न आइरहेका छौँ। जुन रवि लामिछानेमाथिको राजनीतिक प्रतिशोध विरुद्ध हस्ताक्षर अभियान रहेको छ, यसको बारेमा कुराकानी गर्छौँ भने समग्र कास्की रास्वपाको गतिविधि के कस्तो भइरहेको छ लगायत विषयमा कुराकानी गर्नको लागि आजको हाम्रो अतिथि हुनुहुन्छ। मैले पहिला पनि भनिसकेको छु, कास्की सभापति यदुनाथ अधिकारीज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
अनि सल्लाह चाहिँ मैले सबैभन्दा पहिल्यै आज विशेष गरी रवि लामिछानेमाथिको जुन राजनीतिक प्रतिशोध विरुद्धको हस्ताक्षर अभियान छ, यसको विषयबाट सुरु गर्न चाहेँ। जस्तै यो हस्ताक्षर अभियानले के गर्छ सर?
यो हाम्रो एउटा नैतिक दबाब दिनको निम्ति यो जनमत सङ्ग्रह जस्तै हो। हामीलाई चाहिँ न्यायालयप्रति, हुन त म न्यायालयलाई आदर गर्छु, हामी सम्मान गर्छौँ, न्यायालयमाथि त्यति धेरै विश्वास नभएपछि हामी जनताको अदालतमा अहिले चाहिँ रविमाथिको जुन राज्यले गरेको ज्याजाति विरुद्ध, त्यो ज्याजातिको विरुद्धमा जनतालाई जनता जागरणको निम्ति, जनमत सङ्ग्रह गर्नको निम्ति जनताको अदालतमा हामी आएका छौँ र हामीले सुरु पनि गरिसकेका छौँ।
अदालत प्रक्रिया पनि अगाडि रहेको छ। त्यो अदालत प्रक्रियालाई यो जनताको अदालत भनेर जुन किसिमको भाष्य निर्माण गरिएको छ, यसले के फरक पार्न सक्छ सर?
अब फरक भन्दा पनि अब जनताको अदालतमा जो कोही लोकतन्त्रमा जान त पाइयो, हामीले अदालतलाई सम्मान गर्छौँ, मैले भनेको छु। अदालतको प्रक्रिया एक ढङ्गले अगाडि चलेकै छ। हामी जनताको जनमत बुझ्नको निम्ति मैले यहाँलाई भनिसकेँ, यसले केही फरक पार्दैन। त्यो दुईटाको बिचमा जनताको बिचमा हामी जानै नपाउने भन्ने हुँदैन। अदालतको प्रक्रियालाई यसैले के असर पार्ने चाहिँ होइन। खालि जनमत सङ्ग्रह के छ, जनताको अभिमत के छ, जनताले के भनेका छन्, रविप्रतिको दृष्टिकोण के छ, राज्यप्रतिको जनताको दृष्टिकोण के छ, यो जनमत सङ्ग्रहको रूपमा जनताको अभिमत बुझ्नको निम्ति हामी जनताको अदालतमा आएका छौँ।
भनेपछि हस्ताक्षर अभियानमा लागिरहँदाखेरि त जनताबाट कस्तो किसिमको प्रतिक्रिया पाइरहनु भएको छ अथवा के छ सर?
जनताबाट एकदमै राम्रो प्रतिक्रिया हामीले पाएका छौँ। रविलाई ज्याजाति नै भएको, रविमाथि प्रतिशोध साँझिएकै हो, रविलाई चाहिँ न्याय दिनैपर्छ, यो राज्य चाहिँ यस्तो निर्मम ढङ्गले चाहिँ राज्य लाग्नु हुँदैन भनेर कतिपय एमालेकै मान्छेहरू, कतिपय बुद्धिजीवीहरू, कङ्ग्रेसका मान्छेहरू, कतिपय माओवादीका मान्छेहरू, सारा मान्छेहरू, वृद्ध वृद्धहरू, बच्चा बच्चीदेखि सारा मान्छेहरू रविलाई अन्याय भएकै हो भन्ने ढङ्गले चाहिँ जनताको उत्साहपूर्ण सहभागिताले यो हस्ताक्षर अभियान अगाडि बढिरहेको छ।
सञ्चारकर्मी प्रेम बानियाले एउटा अन्तर्वार्तामा पनि भन्नुभएको छ, धेरै पनि भएको छैन, उहाँले जुन किसिमले रास्वपा अगाडि बढिरहेको छ, एउटा रवि लामिछाने त्यस्तो जेल पर्ने बित्तिकै त्यो रास्वपाको जुन हेर्दाखेरि अलिक खेलातखुलुत भएको जस्तो अवस्था देखिन्छ र रवि मात्र नहुँदा यस्तो किसिमको अवस्था किन आयो होला? यद्यपि रविजीले पनि जुन आफ्नो अठोटको साथ पार्टी सञ्चालन गर्नुभएको थियो त्यो पनि उहाँको सोचमा थिएन होला, तर एउटा रवि लामिछाने जेल जाने बित्तिकै रास्वपा किन अत्तालिएको होला, यस्तो किसिमको नअत्तालिदिए हुन्थ्यो भनेर उहाँले चाहिँ एउटा अनुरोध सहित गुनासो भनौँ गर्नुभएको थियो, यसमा के भन्नुहुन्छ?
होइन, हामी अत्तालिएका छैनौँ नि। रविको भौतिक शरीर जेलमा छ, उहाँको विचार चाहिँ जेलमा छैन। त्यो विचारलाई बोकेर हामी हिँडिरहेका छौँ। हामी अत्तालिएको कदापि पनि अत्तालिएको त्यस्तो आभास चाहिँ तपाईँहरूलाई मिलेको होला, हामीलाई कति पनि आभास छैन। उहाँ जेलमा रहे तापनि जनता झनै पार्टी बलियो हुँदै गएको छ, एकदमै कुरा बुझ्दै जानुभएको छ। सोसियल मिडियाको जमाना छ, मान्छे सबै चाहिँ मान्छेले हेरेर रविमाथि पक्कै अन्याय भएको छ भनेर पार्टीप्रतिको आकर्षण झनै चुलिएर गएको छ, रात दिन चौगुना चाहिँ बढेर गएको छ। एकदमै राम्रो ढङ्गले चाहिँ यो हस्ताक्षर अभियान यस्तो राम्रो ढङ्गले बढेको छ कि पार्टीको अभियान पनि, हस्ताक्षर अभियान पनि सारा कुराहरू झनै बढेर गएको छ, झनै झाँगिएर गएको छ नि। यो मान्छेले चाहिँ यो मिथ्या चाहिँ आरोप लगाउनुको निम्ति रवि जेल परेपछि पार्टी सकियो, त्यस्तो होइन। पार्टी एकदमै झन् मजबुत भएर गएको अनुभूति हामीलाई भइरहेको छ।
जस्तै सर यहाँले भर्खर मात्र भन्नुभयो रवि लामिछानेको जुन भौतिक शरीर जेलमा भए तापनि उहाँको विचार चाहिँ हामी बोकेर हिँडिरहेका छौँ भन्नुभएको छ। जस्तै यो रास्वपाले एउटा आरोप पनि के लागेको छ भन्दा स्पष्ट कुनै विचारै छैन भन्ने आरोप पनि लागिरहेको छ, त्यस्तो केही हो अथवा यहाँको स्पष्ट खाका विचार के छ सर?
यस्तो हो, हामी पहिलो विचार भनेको राष्ट्रिय स्वतन्त्र पार्टी भनेकै रविजीको विचार भनेकै भ्रष्टाचार विरुद्धको अभियानै हो, लुटतन्त्र विरुद्धको अभियान हो, कुशासन विरुद्धको अभियान हो। यो देशमा पहिलो अभियान भनेको भ्रष्टाचारीहरूलाई चाहिँ ठेगान नलगाउँदासम्म, लुटतन्त्रवादीहरूलाई ठेगान नलाउँदासम्म अनि कुशासनवादीहरूलाई ठेगान नलाउँदासम्म यो देश बन्दै बन्दैन हामी भन्ने हामी निष्कर्षमा छौँ। हामी पहिलो चरणमा चाहिँ यिनै कुशासनको विरुद्ध, भ्रष्टाचारको विरुद्ध, दलाल माफियाहरूको विरुद्ध, यी सबैका विरुद्ध यो भ्रष्टाचारको सवालमा पनि म के भन्न चाहन्छु भने भ्रष्टाचारीलाई सामान्य चाहिँ ढङ्गले भ्रष्टाचारीलाई भ्रष्टाचारी गर्यो भन्दैमा 2-4 अरबौँ रुपियाँ खान्छ, तर 2-4 करोड 2-4 लाख रुपियाँमा भ्रष्टाचारी छुटिरहेको अवस्था छ नि। तपाईँले देख्नु भएको छ नि, सहकारी काण्डमै अरब खानेहरू अनि सुन काण्डमा अरबौँ अरबौँ घोटाला गर्नेहरू, तपाईँको यो अहिलेको चाहिँ जति पनि काण्डहरू छन् यी काण्डमा अरबौँ करोडौँ घोटाला गर्नेहरू 2-4 लाखमा छुटेका छन्। यसो गर्नै हुँदैन, यो त एकदम गलत हो। किन भन्दा त्यसको हामीले के भनिरहेका छौँ भने यी भ्रष्टाचारीहरूलाई कडा कानुन बनाएर यी भ्रष्टाचारीहरूलाई सबैलाई चाहिँ एकदम निर्मम समीक्षा गरेर उनीहरूको सर्वस्वसहित जन्मकैद गर्ने ढङ्गले चाहिँ कानुन परिमार्जित गर्यो भने बल्ल हामी पनि सुध्रन्छौँ, अरू पनि सुध्रन्छौँ, बल्ल देश बन्न सुरु हुन्छ भन्ने मलाई लाग्छ।
त्यो चाहिँ यहाँको पार्टीको चाहिँ समग्र सबै पार्टीको हुन त यद्यपि व्यवहारमा अर्कै होला, तर कुरा चाहिँ यस्तै हुन्छ। तर एउटा सिद्धान्त भन्ने हुन्छ नि सर पार्टीको, त्यो सिद्धान्तमा चाहिँ यहाँले जुन हाम्रो छलफल पनि चलिरहेको छ, विशेष गरी यहाँको चाहिँ जुन संवैधानिक समाजवाद भन्नेमा छलफल चलिरहेको छ भनेर पनि भन्दै आइरहनु भएको छ। यो संवैधानिक यो समाजवाद भनेको के हो सर?
अहिले हामी ठ्याक्कै यो संवैधानिक समाजवाद भनेर पार्टीले नीति बनाए पनि हामी नीति मन्थनको क्रममा छौँ। कुनै पनि पार्टीको प्रथम महाधिवेशन नभएसम्म हामी महाधिवेशन भनिरहेका छौँ। 7-8 फागुनको 7, 8, 9 गते चितवनमा गर्ने भनिरहेका छौँ। बिल्कुल हामी नीति मन्थनको क्रममा छौँ। हामीले कस्तो नीति बनाउने, राष्ट्रको कस्तो नीति बनाउने, त्यसलाई कसरी लिपिबद्ध गर्ने, कसरी चाहिँ लिपिबद्ध गरेर कार्यकर्ताको बिच पुर्याउने। तपाईँ एउटा कुरा के मान्नुहोस् भने तन्त्रवाद नभएको कारणले एमालेसँग चाहिँ मार्क्सवाद थियो, लेनिनवाद थियो, कङ्ग्रेससँग संवैधानिक समाजवाद थियो, माओवादीसँग माओवाद थियो, किन बनेन त नि देश? यो वाद र तन्त्रको पछि लागेर मात्रै देश बन्ने होइन। देश नबन्नुको कारण तन्त्र र वाद चाहिँ होइन। त्यति धेरै हामीले नीति मन्थन गरेर चाहिँ महाधिवेशन लगेर लिपिबद्ध गरेर बल्ल चाहिँ तपाईँहरूलाई प्रष्ट रूपमा यो हो संवैधानिक समाजवाद, यो हो रास्वपाको चाहिँ नीति कार्यक्रम, यो हो, हामी यो ढङ्गले अगाडि जान्छौँ भने क्लियर खाका चाहिँ त्यति बेला आउनेछ। अहिले चाहिँ हामी यो छलफलको क्रममा छौँ। छलफलको क्रममा रहेको विषयलाई मैले धेरै यहाँहरूको बिचमा प्रष्ट पार्नु सान्दर्भिक ठान्दिनँ। तन्त्र र वादले यो देश नबनेको हुँदै होइन।
यद्यपि जुन पहिलो महाधिवेशनपछि चाहिँ यहाँले त्यो कुराहरू छलफलमा चलिरहेको छ, कुनै निर्णयमा पुग्ला, यसको पनि यहाँलाई हामीले शुभकामना दिन्छौँ। जस्तै फागुन 7, 8, 9 गते जुन पहिलो महाधिवेशन गर्ने भन्नुभएको छ, रवि लामिछाने ज्यू बिना यो सम्भव होला अथवा रवि लामिछाने नहुँदा खण्डमा चाहिँ यो रोकिएला, के हुने सम्भावना छ सर?
7, 8, 9 गते हामीले तोकिसकेका छौँ। हामी त्यो मितिमै महाधिवेशन गर्ने गरी वडाका अधिवेशनहरू, पालिकाका अधिवेशनहरू, जिल्लाका सबै तयारीहरू सबै हामीले पुरा गर्दैछौँ। प्रदेशको तयारी पुग्छ, त्यसपछि हामी महाधिवेशन जान्ने हो। 7, 8, 9 गते प्रथम महाधिवेशन चितवनमा हुन्छ, रोकिँदैन। रविजी जेलभित्र भए पनि हामी महाधिवेशन चाहिँ रोक्दैनौँ। एक ढङ्गले पार्टी सेटल गरेर पार्टीलाई विस्तार गरेर अगाडि लाने कुरामा चाहिँ हामी प्रतिबद्ध नै छौँ, त्यो हामीले कुनै रोक्दैनौँ।
जस्तै सर रवि लामिछाने जुन सभापति हुनुहुन्छ अहिले पनि, यद्यपि उहाँको चाहिँ सांसद पद निलम्बन भइसकेको छ होइन, जुन रविजीले अस्ति एउटा पत्र सार्वजनिक गर्नुभयो, जुन यहाँको चाहिँ जुन तेस्रो वार्षिक उत्सव पनि अस्ति भर्खर सम्पन्न भएको छ, त्यसको सेरोफेरोमा चाहिँ उहाँले चाहिँ त्यति पहिला चाहिँ स्पष्ट नभने तापनि उहाँको पत्रमा चाहिँ एउटा स्पष्ट कुरा चाहिँ के आएको छ भन्दा प्रदेश चाहिँ खारेज गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँ उल्लेख गर्नुभएको छ। यो कुरा चाहिँ रास्वपाले पहिला कुराहरू सोद्धाखेरि यसमा छलफल भइरहेको छ, त्यो भइरहेको छ भन्ने कुरा आउँथ्यो भने त्यो पत्रले चाहिँ रास्वपा अब प्रदेश खारेजीको बाटोमा छ, के बुझ्न सकिन्छ सर?
हामी त्यो बाटोमा छलफल गर्दैछौँ। हामीले प्रदेश सभा पनि भनेका थियौँ, प्रदेश संरचना खारेजीको कुरा पनि छ। प्रदेश सभा खारेजी त हाम्रो क्लियर कटै हो। प्रदेशको संरचना र सभाको विषयमा चाहिँ हामीले छलफल नीति मन्थन गर्दैछौँ, छलफल गर्दैछौँ। छलफल गरेर महाधिवेशनबाट टुङ्गो लगाएर क्लियर ढङ्गले हामी अगाडि बढ्छौँ। रविजीले भने जस्तै प्रदेश सभा खारेजीको विषयमा त हामी पहिल्यैबाट प्रतिबद्ध छौँ। त्यो विषयमा छलफल पनि भइरहेको छ, छलफल अगाडि बढिरहेको छ। कसरी लाने भन्ने विषयमा अझै छलफल, गहन छलफल गरेर यसलाई चाहिँ प्रदेशको सभा चाहिँ खारेजी, केही साथीहरूले चाहिँ प्रदेशको संरचना खारेजी भन्नुभएको छ, तर प्रदेश सभाको खारेजी चाहिँ हामी बिल्कुल रूपमा गर्ने नै हो, अगाडि जाने नै हो। तर हामीले चाहिँ पहिलो प्रदेश सभा छ, प्रदेश सभामा हामी भाग लिन्छौँ। किन भन्दा खारेजी गर्नको निम्ति पनि त्यो प्रदेश सभामा जानै पर्छ र जनताको म्यान्डेट लिएर राष्ट्रपतिको कुरा हुन्छ, सङ्घीय संरचनाको कुरा हुन्छ। संविधान चेन्ज गर्न त सङ्घीय संरचनामा पनि 2/3 पुर्याउनु पऱ्यो नि त, तपाईँलाई थाहा भएकै विषय हो। राष्ट्रपतिलाई पनि भोट हाल्ने प्रदेश सभाकै सांसदहरूले हो। त्यो भएर पहिलोपटक हामी भाग लिन्छौँ र त्यसपछि हामी खारेजीको विषयमा चाहिँ एउटा अन्तर्क्रिया छलफल गरेर नै अगाडि त्यहाँ बहुमत पुगेपछि अगाडि जाने कुरा चाहिँ हो र पार्टीको महाधिवेशनबाट सबै कुराहरू टुङ्गो लगाएर अगाडि जाने हो।
जस्तो सर, यो जुन प्रदेश सरकार जुन प्रदेश सभा खारेजीको कुरा पनि छँदैछ, सँगसँगै जुन रविजीको अस्ति पत्र आइसकेपछि अब नामै तोकेर भन्नुपर्दा हाम्रो अहिले राप्रपाको जुन नेता हुनुहुन्छ रविन्द्र मिश्रले चाहिँ उहाँले केही पोइन्ट आउट गरेर चाहिँ उहाँ पनि राजावादीको पक्षमा हुनुहुन्छ है, यो पोइन्टले चाहिँ स्पष्ट पार्छ भनेर चाहिँ उहाँले आफ्नै किसिमले चाहिँ व्याख्या गर्नुभएको थियो। यसमा चाहिँ के स्ट्यान्ड लिन्छ सर रास्वपाले?
हामी राजावादी, हामी लोकतन्त्र गणतन्त्रमा विश्वास गर्छौँ। अब यो देश नबनेको कुनै तन्त्रवाद अनि त्यसले हुँदै होइन। तपाईँले एउटा चाइनामा हेर्नुभयो भने त्यहाँ गणतन्त्र छ, अमेरिका हेर्नु विकसित राष्ट्र अमेरिकामा हेर्नु भने त्यहाँ पनि गणतन्त्र छ, भारतमा हेर्नु भने लोकतन्त्र गणतन्त्र छ, खाडी मुलुकहरूमा राजतन्त्र छ, राज संस्था छ, बेलायतमा हामीले हेऱ्यौँ भने बेलायतमा पनि राज संस्था छ। यो संस्था तन्त्रवाद भन्दा नि नेपाली जनताको व्यवस्था भन्दा नि अवस्था बिग्रेको हो। यो म त हार्डवेयरमा विश्वास गर्दिनँ, सफ्टवेयर बिग्रेको हो क्या नेपालमा। हामीले सफ्टवेयर बनाउन सकेनौँ, हार्डवेयर त जे पनि फरक पर्दैन नि, तर हामी राजावादी होइन। यसो भन्दै गर्दा हामी राजावादी होइनौँ, सफ्टवेयर जे पनि फरक पर्दैन, तर चाहिँ राजावादी पनि होइन फेरि। तर चाहिँ यो हार्डवेयर चाहिँ हामीले जे भए पनि फरक पर्दैन, सफ्टवेयर चाहिँ बनाएर लानुपर्छ। यो बिग्रेको भनेको अवस्था बिग्रेको, व्यवस्थाले होइन। व्यवस्थाले कुनै व्यवस्था भनेको बसको बाहिरको आवरण जस्तो हो क्या, भित्रको इन्जिन गलत छ, त्यहाँ चलाउने कर्मचारी गलत छ, अनि खालि हामी यो व्यवस्था चेन्ज गर्ने। यो नेपाली हाम्रो दिमागमै के पऱ्यो भने व्यवस्था चेन्ज भएपछि सबै ठिक हुन्छ। राजाले शिरपेच लगाउँदैमा यो देशको सबै अन्त गर्न सकिन्छ र सकिँदैन नि, त्यो तपाईँहरूले बुझेको कुरा हो। तपाईँहरू युवा हुनुहुन्छ, तपाईँहरूले प्रश्न बुझ्नु भएको छ। एउटा राजालाई शिरपेच लगाइदिँदैमा यो देशको सबै कुराको अन्त चाहिँ हल चाहिँ हुँदैन भन्ने कुरामा हाम्रो निष्कर्ष हो, रास्वपाको निष्कर्ष हो।
त्यस्तो सर, भनौँ न जुन 6 महिनाकै अवधिमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना पनि भयो, सँगसँगै 20वटा सिट पनि जितेको छ अहिले जुन संसदमा प्रतिनिधि सभामा। जस्तै त्यो सिटको यहाँ आरोपै भनौँ, आरोप के लाउँछन् भन्दा त्यो सिट जुन जितेको छ रास्वपाले सरकारमा जान थिएन, सरकारमा जानु नै गल्ती भयो रास्वपाको। त्यो बेला चाहिँ कमसेकम रास्वपाले सङ्गठन विस्तारतिर लाग्नु पर्थ्यो, त्यहाँ गइसकेपछि धेरैको आँखा लाग्ने भयो, रवि लामिछानेमाथि धेरै प्रतिशोध साधियो भन्ने चाहिँ एउटा जुन रास्वपाको शुभेच्छुकको चाहिँ अब गुनासोसहितको अनुरोध भनौँ न, यसमा के भन्न चाहनुहुन्छ सर?
अब सरकारमा जाने कुरा विषयमा यहाँले उठान गर्नुभयो, ज्यादै महत्त्वपूर्ण विषय छ, धेरैले सोध्ने गरेका पनि छन्। सरकारमा गएर हामीले केही राम्रो काम गर्न खोज्यौँ, यति धेरै चाहिँ काण्डहरूको बारेमा जनतालाई बुझाउने अवसर मिले, पहिलो कुरा। अनि हामीले केही फाइलहरू त पल्टाउँदै थियौँ, तपाईँहरूले देख्नु भएको छ, हामीले फाइल पल्टाउने बित्तिकै हाई प्रोफाइलका मान्छे तानिने भइसकेपछि एकाएक चाहिँ प्रतिपक्ष र पक्ष र प्रतिपक्ष दुइटै सदनमा ठुला शक्तिहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले दुईटा मिलेर सरकार बनाएको त रातारात त्यो सरकार ढालिएको र अर्को बनाइएको त यहाँहरूलाई थाहा छँदैछ, चित्रण थाहा छँदैछ। त्यसैले गर्दा हामी सरकारमा जान गल्ती गरेनौँ। सरकारमा गएर हामीले अनुभव पनि लियौँ र फाइलहरू पल्टाउने, नेपाली जनतालाई बुझाउने, यो करप्सनहरू यस्तो यस्तो भइरहेछ, यति धेरै चाहिँ ज्याजती यिनीहरूले गरेका छन्, यति धेरै चाहिँ काण्डहरू छन् भनेर सबै काण्ड बाहिर ल्याउने काम त रास्वपा सरकारमा गएपछि रवि लामिछाने चाहिँ आएपछि नै भएको हो त, रास्वपा जन्मेपछि नै भएको त। यति धेरै बुझ्ने मौका नेपाली जनताले कहाँ पाएका थिए? अझै 60 वर्ष चाहिँ 50 वर्ष 60 वर्ष यी काण्डहरू बाहिर आउन अझै लाग्थ्यो त। हामीले सबै काण्डहरू बाहिर ल्याउँ नि, रास्वपा भएको कारणले, रवि लामिछाने भएको कारणले, हामी सरकारमा गएको कारणले हो नि। यो सबै मेजर पार्टीहरू मिलेर सरकार बनाउने भन्ने कहाँ कुन दुनियाँमा इतिहास छ? एउटा प्रतिपक्ष बस्नुपर्छ, एउटा सत्तापक्ष हो नि। हेर्नु त, मेजर पार्टी नै मिलेर दुईवटा पार्टी मिलेर एउटा सरकार चलाइरहेका छन्। यो लाजमर्दो स्थिति नेपालमा मात्रै देखिएको छ, अन्त देख्नु भएको छैन होला यहाँले पक्कै पनि।
त्यसो सर, जुन यहाँको अब अर्को नै अब जुन आरोप भनौँ अथवा के भनौँ, जस्तै रविजीकै कुराकानी गरौँ। अब रविजीको जुन भनौँ न जुन 6 महिनाकै जुन अवधिभरमा रास्वपा निर्माण गर्नुभयो, सफलतापूर्वकै जुन भइरहेको छ, अब छिटै रास्वपा पनि निर्माण भयो, सिट पनि जितियो, सरकारमा पनि जाने मौका पायो, काम गर्यो, त्यही भएर रास्वपा त्यो एकदम ओभर कन्फिडेन्स भएको हो कि भन्ने पनि केही मान्छेको आरोप भनौँ अथवा एउटा चाहिँ सहानुभूति रहेको छ, यसमा के भन्न चाहनुहुन्छ?
ओभर कन्फिडेन्स त हुँदै होइन नि, हामीले चाहिँ एकदमै त्यस्तो ढङ्गले काम गरेकै छैनौँ। अब हामी 6 महिनामा धेरै सिट जित्यौँ, सरकारमा गयौँ, सरकारमा जाँदा हामीले धेरै कुराहरू बुझ्यौँ, जनताले हामीलाई विश्वास गरे, त्यो जनताको विश्वासलाई हामीले मर्न दिएकै छैनौँ नि। हाम्रो अहिले 19 जना 20 जना सांसदले सदन कस्तो राम्रो ढङ्गले हल्लाउनु भएको छ, त्यो सदन सदन जस्तो बनाउनु भएको छ। अझै पनि स्ट्यान्डहरू स्ट्यान्ड गर्यो राष्ट्रपाले भनिरहनु भएको छ। हामीले के स्ट्यान्ड गरेको छौँ? नेपाली जनता प्रष्ट छन्, नेपाली जनताले बुझेकै छन्। हामी सरकारमा गएर त राम्रै गऱ्यौँ, सरकारमा गएर पनि राम्रो गऱ्यौँ, यो छोटो अवधिमा पनि ल्यायौँ। अझै पनि हामी त के भन्छौँ भने राम्रो काम गरौँ न, अझ कङ्ग्रेस र एमाले छँदैछन् त सरकारमा, राम्रो काम गऱ्यौँ। हामी चाहिँ राजनीति गर्नु पर्दैन, हामी नेता बन्नको निम्ति, राजनीति गर्नको निम्ति, भ्रष्टाचार गर्नको निम्ति, यो लोकतन्त्र समाप्त गर्नको निम्ति हामी आएका छौँ। लोकतन्त्र समाप्त गरौँ, भ्रष्टाचारका फाइलहरू सबै खोलौँ, कुशासनको सट्टा सुशासन दिउँ। हामी बस्नै पर्दैन, हामीले राजनीति गर्नै पर्दैन। हामी उहाँहरूलाई जय जयकार गरेर हामी चाहिँ फुलमाला लगाएर नेपाली जनतालाई न्याय दिउँ न। यति धेरै विदेशमा चाहिँ नेपाली जनता एउटा पढे लेखेको बौद्धिक मान्छेहरू, एउटा चाहिँ धन भएको मान्छे, बल भएको मान्छे, बुद्धि भएको मान्छे, युवाहरू सबै पलायन भइरहेको छ। यति राम्रो देश हेर्नु त, कति राम्रो सगरमाथाको देश, बुद्ध जन्मेको देश, प्रकृतिले भरिपूर्ण देश, पानीको यति धेरै अथाह भण्डार भएको देश, यस्तो देश चाहिँ यस्तो नर्क जस्तो देशमा बनेर बस्नुपर्ने गरे हुन्छ त। दुई तिहाई छ त, उहाँले मजाले काम गर्ने, मजाले नेपाली जनतालाई न्याय दिने, यहाँ रोजगारी सिर्जना गर्ने, सबै करप्सनका फाइलहरू सबै बाहिर ल्याएर नेपाली जनतालाई प्रष्ट रूपमा चाहिँ यी करप्सनका फाइलहरू यही हुन्, हामीले यसरी गर्छौँ भनेर ल्याइदिए हुँदैन त। सिँगो एउटा रविले मात्रै यो ज्याजती गरेको छ, 87 अर्ब चाहिँ तपाईँको खाएको ठगेको भनेर भनेको छ, तपाईँको छैन केही पनि। रवि उही 4 करोड रुपियाँ के भनेको छ, अनि त्यसपछि खालि रविजीलाई मात्रै खेद्ने काम खोइ त। 87 अर्ब 86 अर्ब चाहिँ रविजीले करोडै रुपियाँ रविजीसँग मुद्दा चलिरहेको छ भनौँ, 65 करोडको मुद्दा हो नि त सुरुमा त। अरू त खोइ त नि, अरू खोजेको खोइ त, अरू ती सहकारी ठगहरू खोइ, ती सहकारी पीडित 72 लाख रुपियाँ सहकारी पीडितहरू छन् भनेको छन्, ती सहकारी पीडितले न्याय पाएको खोइ त, केही पनि पाएको छैन नि। यो भएर हामीले त सबै कुरा चाहिँ एउटा व्यवस्थित ढङ्गले अगाडि बढाउँ, तपाईँहरूले राम्रो काम गर्नुहोस्। अवेर गरेको हो भने त खालि रविसँग मुद्दा लड्ने, सरकारको काम रविसँग मुद्दा लड्ने मात्रै, त्यो बाहेक त केही दिँदैन। भ्रष्टाचारीलाई चाहिँ संरक्षण गर्ने, रविसँग मुद्दा लड्ने, यो मात्रै हो त सरकारको काम भनेको, त्यो मात्रै देखिएको छ त, त्यो बाहेक त अरू केही देखिएको छैन त।
जस्तै सर, जस्तै यो जुन रवि लामिछाने केसमा भनौँ, अब केही चाहिँ उजुरीकर्ता चाहिँ हामीले रवि लामिछानेको नामै लिएका छैनौँ भनेर पनि अगाडि आउनु भएको छ। यद्यपि काङ्ग्रेसका केही अब नेताहरूले भनौँ त्यो चाहिँ रास्वपाले चाहिँ एकदम फेक रूपमा चाहिँ उजुरीकर्ता खडा गरेको छ भन्ने किसिमको आरोप पनि लगाएको छ। यसमा चाहिँ सरको के भन्न चाहनुहुन्छ?
प्रष्ट रूपमा छ त नारायण पहराईदेखि लिएर अनुश्रेष्ठसम्म हामीले उजुरी हालेकै होइन, हाम्रो नाम चाहिँ हटाइदिनु पऱ्यो भनेर प्रष्ट रूपमा उहाँहरूले भनिरहनु भएको छ। प्रहरीले सधैँ जसो र उहाँहरूकै नाम चाहिँ जोड्दै उजुरीकर्ता फलानु नारायण पहराईका अनुसार समेतका अनुसार वादी उहाँहरू, प्रतिवादी रवि लामिछाने भनेर दैनिक रूपमा भनिरहेको छ त। अनुश्रेष्ठ नाम लिइरहनु भएको छ, अनुश्रेष्ठ पनि भनिराख्नु भएको छ। नारायण पहराई लगायतको टिमले 5-7 जनाको टिमले त हामीले उजुरी हालेकै होइन, प्रहरीले किन हाम्रो नाम लिइदियो, यो चाहिँ गलत भयो, रविमाथि चाहिँ अन्याय गर्यो, हामीमाथि नै अन्याय गर्ने भयो भनेर भनिरहनु भएको छ त, प्रष्ट रूपमा भन्नुभएको छ नि। यस्तो विषयलाई पनि हेर्नु त, अब गगन थापाले प्रमाण छ प्रमाण छ भनेर सदनमा कुर्लेको प्रमाण पनि अहिलेसम्म हामीले पाएकै छैनौँ। कसले पायो प्रमाण हेर्नु त, त्यो प्रमाण
अहिलेका गृहमन्त्रीले पनि मसँग प्रमाण छ पेस गर्नु पनि भन्नुभएको थियो।
भन्नुभएकै थियो, त्यो प्रमाण खोइ त अहिलेसम्म प्रमाणै छैन, केही पनि प्रमाण दिन सक्नु भएन। नेपाली जनतालाई त्यो प्रमाण त्यो सदनमा बाँडिदिएको भए के हुन्थ्यो? त्यो प्रमाणहरू सबैलाई जति पनि सदन सांसदहरू हुन्थ्यो, सांसद सबैलाई चाहिँ बाँडिदिएको भए हुन्थ्यो, सभामुखलाई दिइदिएको भए हुन्थ्यो, नेपाली जनताले हामीले हेर्न पाएका हुन्थ्यो। हामी पनि भन्थ्यौँ त, मजाले भन्थ्यौँ त, हाम्रो सभापति फेक हुनुहुँदो रहेछ, सहकारी ठगी नै गर्नुभएको रहेछ भने हामी पनि प्रश्न हुन्थ्यौँ नि त। खोइ त प्रश्न पारेको अहिले त हेर्नु त, यो अलि जेलमा हालिएको छ नि, त्यो पूर्वपक्षको लागि जेलमा हालिएको छ। पूर्वपक्ष भनेको वर्ड, त्यो म पनि कानुनको विद्यार्थी त होइन, मैले त्यो वर्ड खोज्दै गएँ। पूर्वपक्ष भनेको त कुनै पनि टुङ्गन लागेको प्रमाणै फेला नपरेको, त्यो भएर चाहिँ उहाँलाई प्रमाण खोज्नको निम्ति जेल हालिएको। प्रमाण खोज्नको निम्ति जेल हाल्न मिल्छ? कस्तो देश, एउटा गृहमन्त्री भइसकेको मान्छे, एउटा चाहिँ पार्टीको सभापति भइसकेको मान्छेलाई पूर्वपक्षको निम्ति जेल हाल्नु भनेको कहाँसम्म कतिसम्म राजनीतिक प्रतिशोध साँचिएको रहेछ भनेको त यहाँ छर्लङ्गै छ, आफै प्रश्न छ त, बुझिनु त बुझिसक्नु भएको छ।
अब गृहमन्त्री भइसकेको रवि लामिछाने उहाँले फेरि आफ्नो जुन प्रमाणसँग छेडखानी गर्नुहुन्छ भनेर चाहिँ जेल हालेको भन्ने पनि गरिन्छ सर। यसमा के छ, उहाँले छेडखानी गर्न सक्ने उहाँको ल्याकत छ?
त्यस्तो छँदै छैन। सरकार, सत्ता, गृहमन्त्री, प्रशासन जम्मै उहाँहरूसँग छ, पुरा सत्ता कब्जा गर्नुभएको छ, व्यवस्थापकीय संसद कब्जा छ, कार्यपालिका कब्जा छ, सबै चिजहरू अङ्ग सरकारका सबै अङ्गहरू जति कब्जाका सम्पत्ति शुद्धिकरणदेखि लिएर प्रधानमन्त्रीको मातहतमा राख्नु भएको छ, अनि सबै कब्जा उहाँहरूले गर्ने। रविजीलाई बाहिर निकाल्दा बित्तिकै रविजीले प्रमाण नष्ट गर्ने, रविजीले चाहिँ सबै लोप गर्ने, कसरी हुनसक्छ यो भनेको कि यो त सम्भवै छैन त। हामी त बाहिर, हामी सत्तामा छैन, केही छैन, हामी त फोक्लो छौँ त, एक्लै हिँडिरहेको छौँ त हामी त।
त सर भनौँ न, अब जुन यहाँको 3 वर्ष जुन कार्यकाल स्थापना दिवस पनि पुरा भएको छ, जुन यहाँको जुन रास्वपाको एउटा थिम रहेको छ क्या, जान्नेलाई छान्ने भन्ने पनि सर्वत्र चर्चाको विषय पनि भएको थियो, सबैले मन पनि पराएका थिए भनौँ होइन। जस्तै यो 3 वर्षको अवधिभर चाहिँ यहाँको चाहिँ अब कहिले चाहिँ यहाँको जुन केन्द्रीय सदस्य नै कहिले चाहिँ बार्गेनिङको सवालमा, कोही चाहिँ अमेरिकामा चाहिँ पक्राउ परेको यी काण्डहरू पनि बाहिर आएका छन्। अनि यो चाहिँ सर के होला, जान्नेलाई छान्नेमा चाहिँ कहीँ कतै अब अलिकति मिस्टेक भएको हो अथवा के हो सर?
होइन, यो हामी जान्नेलाई छान्ने भनेका छौँ, नजान्नेलाई जान्ने पनि बनाउने भनेका छौँ। फेरि जान्नेलाई छान्ने मात्रै होइन, नजान्नेलाई जान्ने पनि बनाउने हो। कतिपय नजान्नेहरू पनि इमानको टाउको भएकाहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि जोडेर लाने हो। यो राजनीतिलाई त यो ढङ्गले लाने हो नि त। कतिपय अब ठुलो पार्टी छ, हामी ठुलो बनिसकेका छौँ, धेरै ठुलो, अहिले हामी 20 सिट भनेका छौँ नि, हामी ठुलो धेरै ठुलो बनाएका छौँ। यो हामी 84मा देखाइदिन्छौँ, यो ठुलो हामी कति ठुलो भइसक्यौँ भने त 84मा जनताले हेर्न बुझ्न त बाँकी छ। अब यो स्वाभाविक रूपमा ठुलो पार्टीमा अब काण्डहरू आउँछन्, स्वाभाविक रूपमा हाम्रो पनि यहाँ असल टाउकाहरू, म त के भन्ने गरेको छु भने हाम्रो घाँटीभन्दा माथिको टाउको बिग्रेको कारणले देश बिग्रेको हो। असल टाउकाहरू हाम्रोमा नहुन सक्छन्, कहिलेकाहीँ यस्ता काण्डहरू आउँछन्, हामी त्यसलाई छानबिन गर्दैछौँ, हेर्दैछौँ, कतिपयलाई हामीले हटाइदिइ पनि सकेका छौँ। पार्टी सदस्य पनि त्यस्तो खालको बेमानी इमान्दारको टाउको परेन भने हामी हटाइदिन्छौँ, सबै हामी निर्णय गर्छौँ, हटाइदिन्छौँ। त्यस्तो भइरहन्छ यो ठुलो पार्टीमा। अब स्वाभाविक रूपमा यहाँ पनि त्यस्तै नेपाली जनता त हुन्, ती नेपाली जनता यहीँ जोडिने हुन्। त्यो भएर हामी चाहिँ यो असल टाउकाहरूको खोजीमा छौँ। अब बेमानका टाउकाहरू पार्टीमा रहँदैनन्, बेमानीहरू चाहिँ हामीले छानबिन गर्दैछौँ, बेमानीलाई हामी चाहिँ बिस्तारै बिस्तारै साइड लगाउन हामी प्रयत्नरत छौँ।
त्यसरी बार्गेनिङको जुन एउटा काण्ड आएको थियो, यो काण्डमा चाहिँ लगभग 72 घन्टाभित्र नै कारवाही गरियो, तर जुन अमेरिकामा जुन पक्राउ परेको एउटा जुन काण्ड आएको थियो अहिलेसम्म पनि राम्रोसँग अनुसन्धान हुन सकिरहेको छैन। यो भेदभाव किन भएको होला सर, अथवा के छ?
यो अब भेदभाव त कुनै हालतमा हुँदै होइन, खालि हामी त्यो काण्डको अध्ययन गर्दैछौँ। अध्ययनको क्रममा रहेकोले अध्ययन नगरिकन आफू कन्फर्म नभएसम्म त्यसलाई हटाउन, त्यसलाई कारवाही गर्न त मिलेन नि त। हामी त्यसलाई कारवाही गर्ने त्यो काण्ड आएपछि लगतै पार्टी सभापतिको काण्ड तपाईँहरूले थाहा पाइसक्नुभयो, उहाँ काण्ड त्यता पर्यो, त्यता परेपछि हामी त्यही काण्डको पछि हामी दौड्यौँ र उहाँको अनुसन्धान हामीले गर्दैछौँ, के हो सबै कुरा बुझेर त्यसअनुसार हामी फेरि अगाडि स्टेप चाल्नको निम्ति पार्टीले गरिरहेको छ, तयारी गरिरहेकै छ।
केही स्टेप चाल्यो रास्वपाले भनेर चाहिँ जनताले थाहा त पाउने अवस्था हुन्छ नि।
एकदम मजाले मजाले त्यो स्टेप चाल्यो रास्वपाले भने हामी थाहा गर्छौँ, जनतालाई दिन्छौँ नि, मजाले दिन्छौँ।
सर, जुन वैकल्पिक शक्ति भनेर पनि यहाँलाई भन्ने गरिन्छ, जस्तै यो एउटा भनौँ न पुरानो पार्टी जस्तै भयो रास्वपा पनि भनेर चाहिँ कुन अर्थमा भने भन्दा जुन यही असार 14 गते जुन यहाँले बाइक र्याली पनि गर्नुभएको थियो छोरीपाटनदेखि होइन, त्यो अवस्थामा चाहिँ अलिकति नयाँ पार्टी भइसकेपछि अलिकति बाटो साटोमा त्यस्तरी नगर्दै हुन्थ्यो भनेर चाहिँ जुन अरूले होइन कि रास्वपाकै शुभेच्छुकले चाहिँ भन्नुभएको छ, बाइक र्याली भन्दा कमसेकम पैदल यात्रा गर्दै भए पनि हुन्थ्यो भन्ने किसिमको चाहिँ एउटा अनुरोध पनि गर्नुभएको छ। यसमा चाहिँ के भन्न चाहनुहुन्छ सर?
हाम्रो त्यो दिन यही हस्ताक्षर अभियानको 14 गते जिल्लाको शुभारम्भ कार्यक्रम हुँदै थियो। हामीले शुभारम्भको क्रममा अब आन्दोलन हो यो, अहिले हस्ताक्षर अभियान भने पनि हामी आन्दोलनकै क्रममा छौँ। ज्याजति त राज्यले साधेकै छ। कहिलेकाहीँ पदयात्रा त हामी धेरै पटक गऱ्यौँ, 84 दिनसम्म पदयात्रा गऱ्यौँ, हामी आन्दोलन गऱ्यौँ, सबै गऱ्यौँ। एकपटक हामीले बाइक र्याली गऱ्यौँ, तर सिस्टमेटिक हामीले त्यो दिन के भनेको छौँ, हर्न नबजाउने, बाइक चढ्दा पनि हेलमेटहरू प्रयोग गर्ने, हर्न नबजाउने, व्यवस्थित ढङ्गले एक लाइनबाट मात्रै गाडीलाई असर नपर्ने गरी एक लाइनबाट मात्रै हिँड्ने। हामीले त्यस्तो काहीँ खराबी, हर्न बजाउने, दुःख दिने जनतालाई त्यो एकदमै एकदमै सिस्टमेटिक तरिकाले हामीले बाइक र्याली पनि सिस्टमेटिक ढङ्गले गरेकै थियौँ। अब भन्नेले अब केही केही साथीहरूलाई त्यस्तो लाग्न सक्छ, अलि हल्ला हो हल्ला हुन्छ, यस्तो हुन्छ लाग्न सक्छ। स्वाभाविक रूपमा हाम्रै साथीहरूले पनि केही कमेन्ट चाहिँ थियो। स्वाभाविक रूपमा यो लोकतन्त्रमा कमेन्ट राख्न पाइन्छ, कहिलेकाहीँ चाहिँ हुन्छ त्यस्तो। अब आन्दोलनको क्रम हो, आन्दोलनको क्रममा चाहिँ हामीले त्यो उत्ताउलो ढङ्गले चाहिँ पटक्कै गरेको होइन, सुहाउने ढङ्गले नै बाइक र्याली गरे जस्तो मलाई अनुभूति छ।
त बाइक र्यालीमा चाहिँ सर कति खर्च निस्क्यो? तेल खर्च दिनुपर्ने होला, रास्वपाले कति खर्च गर्यो सर?
गजबको क्वेसन सोध्नुभयो। रास्वपासँग भन्ने नै हो भने हामी अहिले तपाईँलाई आउने बित्तिकै मैले भने यो घन्टीघरमा हामी प्रदेशको कार्यालय पनि यही हो, एउटा फ्ल्याट छ हामीसँग, प्रदेशको कार्यालय पनि यही हो, जिल्ला कार्यालय पनि यही हो, महानगर कार्यालयको पनि यही हो, क्षेत्रीय कार्यालय पनि यही हो। यही कार्यालय सबैले प्रयोग गरेका छौँ। हामीसँग कोही नै बस्ने टेबल पनि छैन, फरक खालको त्यस्तो कुर्सी पनि हामीसँग छैन। हामीसँग एकदम पैसा भनेको त हामी एक कप कफी अभियान भनेर चाहिँ 150 रुपियाँ चाहिँ पार्टीको एकदम फेरि शुभचिन्तक समर्थकहरू हामी पार्टी सदस्य जति छौँ 150 रुपियाँ घन्टीघर काशीलाई सहयोग गरौँ भनेर 150 रुपियाँ दिन चाहनेहरूको निम्ति फेरि अनिवार्य होइन, मासिक 150 रुपियाँ कसैले दिन चाहन्छ भने त्यो पैसा उठाएका छौँ, लिन्छौँ हामी। 20-22 रुपियाँ उठ्छ, यसको भाडा तिर्छौँ, अनि एउटा स्टाफ राखेका छौँ, एउटा स्टाफको खर्च तिर्छौँ। हामीसँग केही पनि पैसा छैन, कहीँबाट पैसा हामीसँग आउँदैन। हामीले स्वतःस्फूर्त रूपमा साथीहरू जति पनि आउनुभयो बाइक र्यालीमा उहाँहरूलाई धन्यवाद दिने हो। केही तेल हाल्ने अर्ने कहीँ देख्नुभयो, एउटा पेट्रोल पम्पमा तेल हालेको देख्नुभयो भने मलाई चाहिँ एउटा मात्रै उजुरी ल्याउनुहोस्, म आजको दिनबाट यो सभापति पदै छोडिदिन्छु, त्यागिदिन्छु, राजनीति नै छोडिदिन्छु। एउटा मान्छेलाई पैसा दिएको, एउटा मान्छेले अभियानको क्रममा एउटा मान्छेलाई पैसा दिएको, अथवा यो बाइक र्यालीको क्रममा एउटा मान्छेलाई पैसा दिएको, केही खर्च गरेको, अनावश्यक खर्च गरेर मान्छे देखाएको, त्यस्तो एउटा प्रमाण ल्याउनु भने जिल्लाको पार्टी सभापति नै म छोडिदिन्छु, राजनीति नै छोडिदिन्छु।
सरले यति आँट गरिसके पश्चात यता कता हल्ला पनि के सुनिएको छ भन्दा कुनै ठोस प्रमाण त छैन, यद्यपि हस्ताक्षर गर्ने बेला चाहिँ केही पैसाहरू पनि खुवाइएको छ अथवा जोडतोडले चाहिँ बोलाइएको छ भन्दा चाहिँ ठोस प्रमाण बिना चाहिँ यो कुरा गरिएको छ। यद्यपि कुनै कसैले प्रमाणसहित यसरी हामीलाई बोलाएर हामीलाई यति लोभ देखाएर हस्ताक्षर गराइयो भनेर यहाँमा चाहिँ प्रमाणसहित आयो भने यहाँले के कदम चाल्नुहुन्छ?
हिजो एउटा भिडियो मैले त्यस्तै प्रकृतिको देखेको थिएँ। आज हामीले एउटा विज्ञप्ति पनि हालेका छौँ। एउटा मात्रै प्रमाण लिएर आउनुहोस्, पैसा कसैले दिएर कसैले चाहिँ हस्ताक्षर गर, तिमी चाहिँ तिमीलाई तलब दिन्छु, तिमीलाई चाहिँ लेक साइडतिर राखिदिन्छु, होटलमा राख्ने, यस्तो केही पनि हाम्रो एक रुपियाँ खर्च हामीले कहीँ कसैलाई दिएका पनि छैनौँ, कसैलाई चाहिँ लगाएकै छैनौँ। हस्ताक्षर गरेर ल्याउनु भन्ने कसैलाई भनिएको पनि छैन। मैले पार्टीको हालत चाहिँ तपाईँलाई भनिसकेँ। एक रुपियाँ राष्ट्रिय स्वतन्त्र पार्टीले एक रुपियाँ कसैलाई दिएर दाल भात किनेर कसैलाई पैसा दिएर यो गर्दै गर्दैन। यो गऱ्यौँ भने हामी पुरानै भयौँ, यो देश बन्दै बन्दैन। त्यहाँनिर हामी पुग्यौँ भने यो देश बन्दै बन्दैन। जस्तो मैले
कसैले प्रमाण लिएर आयो भने यहाँले के कदम चाल्नुहुन्छ?
ल प्रमाण एकदम एकदम प्रमाण लिएर आउनुहोस्, हामी प्रमाण देखाउनुहोस्, प्रमाणको आधारमा मैले भनिसकेँ। तपाईँले एउटा मात्रै प्रमाण, अरू धेरै प्रमाण चाहिएन क्या, एउटा मात्रै प्रमाण ल्याउनुहोस्, कुनै प्रमाण ल्याउनुहोस्। यसरी पैसा दिएको कोही साथीले यसरी रसिद प्रमाण एउटा लिएर आउनुहोस्। म चाहिँ तपाईँलाई अब मैले जे गर्नुपर्छ मैले भनिसकेँ नि, हाम्रो राजनीति नै छोडिदिन्छौँ। हामी त्यसरी पैसा खुवाएर पैसा दिएर हामी चाहिँ राजनीति गर्दैनौँ, गर्न आएको पनि होइन। हामीले त्यो त्यसरी राजनीति गर्ने भने त पुरानै पार्टीमा बसे भइगयो त, किन नयाँ भनेर गर्नु पऱ्यो त? कि देश रूपान्तरण नै हुँदैन नि। पैसा खर्च गर्ने करोडौँ लाखौँ, चुनावमा चाहिँ करोड रुपियाँ खर्च गर्ने, चुनावमा 30 लाख खर्च गर्ने, चुनावमा चाहिँ 5 करोड 7 करोड खर्च गर्ने भने त फेरि उही हालतमा पुग्यो नि। उही जनतासँग भोट किन्ने, टिकट किन्ने, जनतासँग भोट किन्ने, फेरि काठमाडौँ जाने, मन्त्री बन्ने, फेरि लुट्ने, फेरि जनतासँग भोट किन्ने, टिकट किन्ने, अनि भोटको राजनीति, अनि नेपाल कहिले पनि बन्दैन। त्यो भएर हामी यस्तो राजनीति हामी गर्दैनौँ, हामीलाई चाहिएको पनि छैन यस्तो राजनीति।
त्यसैले अब कोही कसैले चाहिँ त्यो पैसाको लोभ देखाएर प्रलोभन देखाएर तपाईँलाई त्यस्तो किसिमको चाहिँ कदम चाल्न बाध्य पार्नु भएको छ भने तपाईँ 0 किलोमिटर रहेको घन्टी घरमा चाहिँ आउन सक्नुहुन्छ, प्रमाणसहित आउनुहोला। तपाईँहरू बोलेको भरमा त हुँदैन होइन, त प्रमाणसहित त आउन सक्नुहुन्छ, सरले पनि भनिसक्नु भएको छ। सर जस्तै अर्को महत्त्वपूर्ण कुरा के छ भन्दा चाहिँ अब हामीले सुन्ने गर्छौँ चप्पल पड्काएर आए, अहिले महँगो महँगो जुत्ता लाउँछन्, महँगो घरमा बस्छन्, गाडी चढ्छन्, अब कति करोडको त घडी लाउँछन् भन्ने किसिमको चाहिँ कुराहरू हुन्छन्, त्यो देखिन्छ पनि फेरि यो।
देखिएछ,
तर जुन यहाँ कास्की सभापति जुन रास्वपाको हुनुहुन्छ अहिले, यहाँको सर आम्दानीको स्रोत चाहिँ के हो, जनताले थाहा पाउने हक राख्छन् राख्दैनन्?
राख्छन्, मजाले राख्छन्। म चाहिँ उद्यमी व्यवसायी हो। मेरो पानीको उद्योग छ, अन्नपूर्ण फुड्स एन्ड बेभरेज प्राली भन्ने पानीको उद्योग छ, सोल्टी पानी यहाँले खाइराख्नु भएको छ होला। मेरो एउटा पानीको उद्योग छ, त्यो उद्योगबाट मेरो आम्दानी हुन्छ। अर्को मेरो एउटा चाहिँ रिसोर्ट छ गाउँमा, मेरो जुन जन्म गाउँ हो एर्सा भिल्ला रिसोर्ट भन्ने छ मेरो गाउँमा, त्यो रिसोर्टबाट मलाई आम्दानी हुन्छ। अनि मेरो कृषिको फर्म छ घट्टे खोलामा, तपाईँहरू जानुभयो भने मेरो गाउँ उक्लनी बाटोको नजिकै एउटा कृषिको फर्म छ मेरो। अनि त्यसपछि गाउँमा एउटा अलैँची खेती पनि छ मेरो। सानोतिनो त्यो हाइड्रो पावरतिर पनि म एकदम व्यवसायी नै हो, सुरुबाट लागेको, केही लगानी त्यहाँनिर छ। हामी यसरी चाहिँ लगानी आफ्नो एउटा पेसा पनि मैले मेरो सबै पेसा चाहिँ अहिले मेरो बाबुलाई हेर्न गरेको छ। मेरो 20-22 वर्षको छोरा छ, उसले मेरो श्रीमतीले त्यो मेरो उद्योगहरू हेर्ने, रिसोर्टहरू हेर्ने, कतिपय अवस्थामा म आफै पनि त्यहाँ पुगेको हुन्छु, मैले त्यो पनि धानेकै हुन्छु। केही सपोर्ट परिवारलाई सपोर्ट पनि गरेको हुन्छ। म सँगै राजनीति यसरी यो ढङ्गले चाहिँ गरेको छु। म एक रुपियाँ चाहिँ मैले भोलि पारिश्रमिक पाएँ भने पनि, सांसद बनेर अथवा जनप्रतिनिधि बनेर पारिश्रमिक पाएँ भने पनि म चाहिँ जनताकै निम्ति खर्च गर्ने, मलाई एक रुपियाँ पनि चाहिँदैन। किन त म आफ्नै सस्टेन छु, आफ्नै कमाइ छ, आफ्नै आम्दानी छ, मलाई के लोभ पनि छैन। यो लोभ लागेर राजनीति गर्न आएकै होइन।
जे होस् यहाँ चाहिँ रित्तो गोजी भर्नको लागि राजनीतिमा आउनुभएको होइन,
कुनै त्यो एकदमै कुनै हालतमा होइन। हिजो चप्पल पड्काउँदै गएकाहरू अहिले चाहिँ अरबौँपति छन्। देश चाहिँ 27 खर्ब ऋणमा डुबेको छ, 3 करोडको घडी लगाएका छन्, 5 करोडको गाडी चढेका छन्, नेताहरू अरबपति खरबपति भइसकेका छन्। आज देश कर्मचारीको तलब खुवाउन ऋण माग्न परेको छ।
कर्मचारीको तलब खुवाउन ऋण माग्न पर्ने अवस्था छ।
अहिले बजेट हेर्ने भने 60% चाहिँ चालु पुँजी छ होइन, पुँजीगत खर्च 20% छ, ब्याज तिर्नको निम्ति 19% ब्याज तिर्नको निम्ति छ। अनि देश बन्छ कसरी?
हेर्नु त, जम्मा 11 खर्ब कि 12 खर्ब चाहिँ करबाट आउने भनिएको छ। अनि सबै ऋण लिएर अनि 19 खर्बको बजेट भनेको छ। पुरो ऋण लिएर कसरी चल्ला क्या यो मुलुक, कसरी गर्न खोजे आउने यिनीहरूले? अनौठो लाग्छ हेर्दा पनि क्या अनौठो लाग्छ क्या, जहाँ पनि हेरे पनि। हेर्नु त अहिलेको नेताहरूको हालत, नेताहरू यति नेताहरू धनी, देश कङ्गाल, जनता गरिब, जनता भाँडा माझ्न भेडा चराउन बाहिर जानुपर्ने यस्तो बनाइसक्यो मुलुक।
एकदम दयनीय अवस्था रहेको छ कुराकानी गर्ने हो भने। जस्तै सर, जुन हस्ताक्षर अभियानमा नै म आउन चाहेँ, जुन रवि लामिछानेमाथिको राजनीतिक प्रतिशोध साधिएको छ, यसको जुन विरुद्धमा त हस्ताक्षर अभियान सञ्चालन गरौँ भन्नुभएको छ। यो कुराहरू गर्दाखेरि मलाई एउटा मनमा एकदम के लागिरहेको कुरा चाहिँ जुन यहाँले रवि लामिछानेमाथि अन्याय परेको चाहिँ देख्नुभयो, जुन भनौँ न 2075 सालमा चाहिँ जुन साउनको 10-11 गतितिर 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको थियो। अहिलेसम्म पनि त्यो जुन केसमा चाहिँ त्यति साह्रै चाहिँ प्रगति भएको देखिँदैन। अब यस्तो यो भनौँ न यो त एउटा प्रतिनिधि घटना मात्रै भयो, यस्ता धेरै घटना छन् जो अन्यायमा परेका छन्। यसको लागि चाहिँ रास्वपाले सोच्ने कि नसोच्ने अथवा रवि लामिछानेमाथि परेको अन्याय मात्र देख्ने सर के छ?
होइन, सोच्ने हाम्रो यो अभियान हाम्रो चाहिँ विकृति विसङ्गति यस्तै बलात्कार हत्या हिंसा यो सबै काण्डहरू बाहिर ल्याउनै पर्छ। यो बाहिर ल्याउनुको निम्ति राष्ट्रपति जन्मेको निर्मला पन्तको हकमा पनि मलाई चाहिँ यो सबै त्यो काण्ड बाहिर ल्याउनै पर्छ। किन भन्दा त्यो काण्डमा म के मेरो माइन्डले के भन्छ भने त्यो काण्ड चाहिँ सरकारमै बस्नेहरू, गृहमन्त्रीतिरै बस्नेहरूले घटाइएको हुनसक्छ, त्यो कारणले बाहिर आएको छैन। हामी भोलि सत्तामा आयौँ, सरकारमा आयौँ, हाम्रो रवि लामिछानेलाई हामीले प्रधानमन्त्री बनाउन पायौँ भने यी सबै काण्ड हामी छरपष्ट रूपमा नेपाली जनताले थाहा हुने गरी हामी बाहिर ल्याउँछौँ।
यो चाहिँ पछि सरकारमा आइसकेपछि कुरा भयो। जस्तै अहिले जुन जसरी रवि लामिछानेमाथि अन्याय पर्यो भनेर हस्ताक्षर अभियान गर्नुभएको छ, यस्तै किसिमको कुनै अभियान निर्मला पन्त लगायत धेरै यस्ता घटना छन्, त्यस्तो विषयमा चाहिँ केही गर्न सक्नुहुन्छ भन्ने मेरो सुझाव पनि सरलाई रहेको छ।
हाम्रो काशी जिल्लाको चाहिँ हामीले एउटा अभियान मध्येको एउटा अभियान विकृति विसङ्गति विरुद्धको अभियान। हामीले जस्तो काशी जिल्लामा कति धेरैवटा यहीँ मालपोतमा गयो भने किता कार्डमा पैसा नदिई किता कार्ड हुँदैन, मालपोतमा घुसखोरी छ, जिल्ला प्रशासन कार्यालयमा घुसखोरी छ, तपाईँको सिडिओमा के अरे यातायात व्यवस्था कार्यालयमा लाइसेन्स लिनको निम्ति त्यस्तो यति धेरै काण्डै काण्ड, खानेपानीमा त्यस्तै छ, गाउँतिर उक्ल्यो भने स्कुलमा त्यस्तै छ। विकृति विसङ्गति विरुद्धको अभियान भन्ने नै छ। त्यो अभियानहरू हामीले क्रमशः अहिले हामी कस्तो भयो भने हामीले काम गर्नै पाएको छैनौँ क्या। कहिले रविजीकै यही काण्डले गर्दा, रविजीकै केसले गर्दाखेरि हामीले काम गर्न पाएको छैनौँ। रविजीमाथि प्रतिशोध जो एउटा अभियन्ता थियो, नेपाललाई के गर्छु भन्ने भाव बोकेर नेपाल फर्केको युवा थियो, युवाहरूको शक्ति हो नि त यो त। यो एउटा युवाहरूको शक्तिलाई नै ड्यामेज पार्ने ढङ्गले चाहिँ सरकार अहिले तपाईँले हेर्नुभयो भने बालेनलाई पनि त्यस्तै गरिरहेछ, कुलमानलाई त्यस्तै गरिरहेछ, जम्मै छ त काण्डै काण्ड। उनीहरू सबै युवाहरू जसले परिवर्तन गर्न खोजिरहेका छन् तिनै युवामाथि सरकार लागिरहेको छ। हामी यही काण्डको कारणले गर्दा अरू काण्डहरू छायामा पर्न गएको छ। हामी आगामी दिनमा चाहिँ यो सबै सेटल भइसकेपछि आगामी दिनमा चाहिँ सबै काण्डहरू बाहिर पोखरामा काशीमा रहेका काण्ड, निर्मला पन्त त्यहीँका त्यहीँ त्यो जहाँ पर्छ त्यहाँ टिकापुरमा रहेको त्यो सबै कुराहरू हामी त्यहीँका साथीहरू लगाएर सबै काण्डहरू बाहिर ल्याउने नै हो नि सर। यो त एकदम रोकिने नै होइन, कुनै हालतमा रोक्ने होइन। सबै काण्ड बाहिर ल्याउनुको निम्ति हामी 12, 15, 18 घन्टै हामी खटेर काम गरिरहेका छौँ। सबै काण्ड बाहिर ल्याउने नै हो।
सर, अब अन्तिममा पनि आएका छौँ। अहिले चाहिँ देशव्यापी रूपमा चर्चाको विषय रहेको छ कुलिङ अफ पिरियडमा, जुन त कुलिङ अफ पिरियडको जुन पारित भयो निजामती सेवा विधेयक संसदबाट जुन किसिमले पारित भयो, त्यो विधेयकमा चाहिँ यद्यपि कदम कदाचित जुन नेपाल भन्ने राष्ट्रलाई भारतमा गाभौँ भन्ने त्यहाँ रहेको रहेछ भन्ने पारित हुने अवस्था रहेछ नि त सर। यो कुलिङ अफ पिरियड चाहिँ चर्चाको विषय छ, सामान्य जनताले बुझ्ने भाषामा भनिदिनुहोस् सर, यसको विषयमा यति चर्चा हुनुको कारण के हो र यो के विषय रहेको छ?
अनि यो त एकदम बेकुफी होइन, लापरवाही होइन। सदनमा रहेका सांसदहरू जसलाई चाहिँ हामीले एउटा विधायिकाको रूपमा हामीले चिन्छौँ होइन, कानुन बनाउने त्यस्ता सांसदहरूले यस्तो विषय नै नहेरिकन चाहिँ त्यो लेखिएर जानु पास हुनु भनेको त यो त लाजमर्दो विषय होइन र। तपाईँहरूलाई के लागेको छ तपाईँहरूलाई होइन, यो एकदम लाजमर्दो विषय हो नि। यो त सांसदहरूले हेक्का राख्नुपर्ने, त्यो त राख्नै नहुने विषय हो त। कर्मचारीले गएर थप दिने पछि त्यस्तो पनि हुनसक्छ त। त्यो त एकदमै यो एकदमै नचाहिँदो काम हो। यो सांसदहरू एकदमै त्यो के भन्ने सांसदै होइन भन्ने लाग्छ कि मलाई चाहिँ। उहाँले हेक्का राख्नुपर्ने, त्यो विषयमा उहाँले खोजी गर्नुपर्ने, उहाँले उठान गर्नुपर्ने। यो सरकारमा रहेका मान्छेहरू जो दुई तिहाई भनेर दम्ब देखाइरहेका छन् नि, यिनीहरूकै बदमासी, पुरै बदमासी। यिनीहरूको काम भनेकै उही भ्रष्टाचारीहरूलाई ढाकछोप गर्ने अनि आउन खोजेका युवाहरूलाई, परिवर्तन गर्न खोजेका युवाहरूलाई सबैलाई लखेट्ने, भ्रष्टाचारीको संरक्षण गर्ने, आफू चाहिँ लुटतन्त्र मचाउने बाहेक यिनीहरूको ध्यान अन्त छैन। अब कर्मचारीहरूलाई यिनीहरूले चाहिँ पुरै छाडा रूपमा छोडिदिएका छन्। यो नेपाली जनताले बुझ्न जरुरी छ, नेपाली जनताले हेक्का राख्नु जरुरी छ। यिनीहरूबाट देश चाहिँ चल्दैन। अब चल्ने भनेको अब युवाहरू अगाडि नआइकन यो देश चाहिँ समृद्ध नेपाल, रूपान्तरण, यो विकसित नेपाल होइन, यो बन्न सक्दैन भन्ने निष्कर्ष हो मेरो।
सर, अब अन्तिममै छौँ। अब यो कास्कीमा चाहिँ रास्वपामय कतिको वातावरण बनिरहेको छ अथवा यो अवस्था के रहेको छ कास्कीको सवालमा भन्नुपर्दा?
कास्कीमा एराउन्ड दैनिक चाहिँ 70-80 जनाको हाराहारीमा म सदस्यता भेरिफाई गर्छु। यति धेरै आकर्षण छ, भ्याइ नभ्याइ नै छ। पार्टी प्रवेश गर्ने अनि भेटघाट गर्ने ल न भनेका साथीहरू त कति धेरै हुन्छ, कति धेरै कति सदस्यता बन्न नजानेकाहरू, यति धेरै आकर्षण छ। गाउँतिर गयो भने पुरै, बजारतिर पनि पुरै यस्तो राम्रो आकर्षण राप्रसपाप्रति। यो अहिले रविजीको केस छर्लङ्ग नेपाली जनताले बुझेको कारणले पनि यो रास्वपाप्रतिको आकर्षण असाध्यै राम्रो छ। हामीले चाहिँ लगभग 72वटा कास्कीको 72वटा वडामा हामीले लगभग चाहिँ 70-80% वडामा चाहिँ हाम्रो सङ्गठन निर्माण गरिसक्यौँ। छोटो अवधिमा हामी 100% अब यो सङ्गठन निर्माण गरेर हामी फेरि जिल्लाको अधिवेशन हुँदै, प्रदेश अधिवेशन हुँदै केन्द्रीय महाधिवेशनमा हामी जाने तयारीमा छौँ। एकदमै जनताको आकर्षण बहुत राम्रो छ।
जस्तै यो जुन रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध विरुद्धको जुन हस्ताक्षर अभियान रहेको छ, के भन्न चाहनुहुन्छ यो अभियानको बारेमा आम दर्शकलाई?
नेपाली जनतालाई म के अनुरोध गर्न चाहन्छु भने हामी रविमाथिको ज्याजाति विरुद्ध हस्ताक्षर अभियानमा आएका छौँ। तपाईँहरू यो न्यायाधीश तपाईँहरू हो, अब न्यायालयले हामीलाई न्याय दिन सकेन। जनता भनेको सबैभन्दा ठुलो अदालत हो र न्यायाधीश भनेकै जनता हो। तपाईँहरूले बिना हिचकिचावट सबै कुरा बुझ्नुभएको छ, हेर्नुभएकै छ, रविजीलाई ज्याजती भएकै छ। तपाईँहरूले हस्ताक्षर गरेर हामीलाई सहयोग गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु जिल्लाको तर्फबाट, पार्टी पङ्क्तिको तर्फबाट।
जस्तै जुन यहाँले जुन अन्याय विरुद्ध हस्ताक्षर अभियान जुन सञ्चालन गर्नुभएको छ, यसरी नै अरू कुनै पार्टीमा यस्तै किसिमको अब काण्ड मचियो अथवा जेल जानुपर्ने अवस्था भयो र त्यो पार्टीले पनि हाम्रो नेतामाथि अन्याय पर्यो भनेर यस्तो किसिमको हस्ताक्षर अभियान गर्न लाग्यो भने सर के होला अवस्था? विधिको शासनमा कहाँ पुग्ला सर?
होइन, जेल तय भएको, किटानी भएको मान्छे जेल जानै पर्छ। रविजीको त किटानी भएकै छैन नि। रविजीको किटानी भइदिएको भए पूर्वपक्ष भन्नेको छ नि, रविजीलाई किटानी गरेर ल्यायो भने पचासौँ लाख रुपियाँ म दिन तयार छु रविजीको निम्ति।
जस्तै पूर्वपक्षको सवालमा अरू पार्टीले पनि यस्तो किसिमको आफ्नो नेतालाई भयो भने हाम्रो नेता निर्दोष छन्, अन्याय भयो भनेर हस्ताक्षर अभियान जस्तै किसिमको अन्य कुनै अभियान सञ्चालन गर्न थाल्यो भने यो विधिको शासनमा हामी यसरी बस्न सकिएला सर?
होइन, किटानी भयो कि मैले भने नि, किटानी भएको हकमा त गर्नै मिलेन नि सर। किटानी भइदिएको त हामी पनि गर्दैनौँ नि। किटानी साथ रविजीले यति खाएकै हो, यति करप्सन गरेको हो, सहकारीको ठग नै हो भनेर प्रमाणित गरिदिनु पऱ्यो नि। प्रमाणित गरिदिएको भए त हामी त जान्थेनौँ नि। प्रमाणित भइसकेको भ्रष्टाचारीले त गर्न मिलेन, प्रमाणित नभएको हकमा चाहिँ गर्न मिल्यो, त्यो मजाले मिल्छ। लोकतन्त्र हो।
अन्य पार्टीले पनि गर्न मिल्यो।
प्रमाणित छैन भने त गर्नु परेन। बिना प्रमाण कसैलाई थुन्न त पाइएन नि। बिना प्रमाण भोलि तपाईँहरूलाई पर्ला, भोलि मलाई पर्ला, भोलि अर्कोलाई पर्ला, जसलाई पनि पर्न सक्छ त। बिना प्रमाण थुन्न त पाइएन नि त। प्रमाणित भ्रष्टाचारी छ भने त्यो सवालमा चाहिँ अलग कुरा हो।
तपाईँले आफ्नो अमूल्य समय हामीलाई चाहिँ उपलब्ध गराइदिनु भयो र समग्र कास्कीको अवस्थाको बारेमा रास्वपा के कसरी सञ्चालन भइरहेको छ लगायत अहिले सबभन्दा मुख्य विषय, केन्द्रबिन्दु विषय रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्धको जुन हस्ताक्षर अभियान पनि चलिरहेको छ, यसको विषयमा कुराकानी गरिदिनु भयो। सरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु सर।
तपाईँको असल साथी मिडिया र तपाईँहरूजना प्रकाशजी, विष्णुजी दुवैलाई म धेरै धन्यवाद। मेरा कुराहरू राख्ने अवसरको निम्ति यहाँहरूलाई कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
धन्यवाद सर।
हुन्छ, thank you sir.